नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो समाज घरको महाअभियान चाहिँ 14 दिन घर दैलो कार्यक्रम चाहिँ 14 दिनमा लाग्यो। अहिले चाहिँ हामी तिनकुने चोकमा र आज चाहिँ हामी 14 दिनको दिनमा चाहिँ हामी आज चाहिँ भक्तपुर अनि भक्तपुर घुमेर यता फेरि ललितपुरको इमाडोलमा आएर आजको हाम्रो खाना चाहिँ धर्म गुरुङ मामाको घरमा, उहाँको घरमा चाहिँ उहाँले इन्भाइट गर्नुभएको छ हामीलाई। ओहो, पुल पनि त ल, बाटो चाहिँ खतरै रहेछ। ल, संयोजक सिआई साहब र हाम्रो सचिवज्यू आउँदै हुनुहुन्छ, सोल्टी साहब उतातिर। अँ हुन्छ। ल ए छामा, ल कुद्नु।
बाटो एकदम राम्रो रहेछ यतातिर, जडीबुटी एरिया त रोपाइँ गर्नुपर्ने रहेछ क्या।
हजुर, ल हिँड्नुहोस् हिँड्नुहोस्। हजुर, ल हाम्रो दिदी, हजुर छामा, ल
आज चाहिँ हामी जानुका दिदी जानुका गुरुङ, भीम गुरुङ र दिलकुमारी गुरुङको घरमा आउँदैछौँ।
होइन तपाईँहरू हिँड्नुहोस्। अँ
आजको नास्ता चाहिँ जानुका गुरुङकोमा छ है।
हजुर हजुर।
घरमा हामी आइपुगेछौँ र आजको दिनको पहिलो नम्बरको सुरुवाती घर यहाँ दिदीको घरबाट हामीले गर्दैछौँ। र यसै क्रममा आज हामी भक्तपुर कटुन्जे, साङ्गाथाली अनि त्यसै गरेर चाहिँ कुपन्डोल 4-5 ठाउँ हामीले भ्याउने हाम्रो योजना अनुसार दिदी हाम्रो संस्थाको अध्यक्ष तथा यो आर्थिक समितिको चाहिँ कोषाध्यक्षज्यूलाई चाहिँ खदा लगाएर उहाँलाई चाहिँ सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै हाम्रो आर्थिक समितिको संयोजकज्यूलाई चाहिँ हाम्रो निवेदन पत्र सहयोगको पत्र वितरण गरेर सहयोग मागिदिनु हुनको लागि अपिल गर्दछु। धन्यवाद।
ज्ञानी के अरे कतारमा के अरे समाजसेवी नै हो कि।
शङ्कर।
अब मेरो पर्दामा यसलाई राख्नु मिल्दैन होला त।
अनि दिदी केही एउटा सानो बाइट तपाईँको हाम्रो समुदायले।
अब हाम्रो संखुवासभा तमु समाज सेवा समितिबाट हाम्रो अब घर दैलो कार्यक्रम चलिराखेको छ। यसमा धेरै धेरै धन्यवाद छ हाम्रो समितिज्यूहरू, अग्रजज्यूहरूलाई पनि। अनि एउटा दोस्रो कुरो, जस्तो जे भए पनि हाम्रो दुःख पीडा जे जस्तो भए पनि लुकाइ छपाई गरेर हिँड्ने डुल्ने कार्यक्रममा दुःख पीडा भोगेका छ, गरेको छ, त्यसमा धेरै खुसी छौँ। र आगामी दिनमा पनि यस्तै सधैँभरि हामी अगाडि बढेर जानु काम गरौँ र भइरहेछ, सहयोग गर्दैछौँ। हामी सबैजनाले सहयोग हेल्प गर्नुपर्छ हाम्रो सेवा समितिहरूलाई। र समाज घर किन्नका लागिलाई चाहिँ हामीले यो घर दैलो कार्यक्रम गरिराखेका छौँ। त्यही भएर अब विगत दिन जे जस्तो भए पनि आगामी दिनलाई राम्रोसँगले समेटेर जाउँ सबैजनाले, हातमा हात, काँधमा काँध, साथमा साथ लिएर। यति नै भन्न चाहन्छु। धन्यवाद।
ल अहिले चाहिँ हामी मनोहरा मण्डलीमा आइपुग्यो। यहाँ गेट पनि रहेछ। हाम्रो मिरा गुरुङ दिदी, आमा, हजुर अध्यक्ष दिदी, यहाँ नानी, ल दिदी, हजुर।
हामी हेर्दैछौँ मनोहरा नगरपालिका।
चोकबाट अनि उँभो जाने।
कुन कटुन्जे?
भाइ बहिनी, यो सुवर्ण चौकी हो, यो हो? ए हो अरे, हो अरे।
लाखे पतातिर जान्छ। ए
अहिले छोडिदिनु उनीहरूलाई, माथि माथि आउँछ, हामी यता वर छिरिहाल्छौँ।
अँ
पत्ना आइपुग्यौँ।
चोकमा।
खगेन्द्र चोक। खगेन्द्र चोक शान्तिपथ। बाटोमा आउन, बाटोमा आउन त तपाईँ। ए यी रहेछ त मान्छे त।
ए ए
लु बस्नु। जाने
होइन, जाउँ न सँगै, ढिलो हुन्छ अरे दाजु। ल
कहाँ खाउ लुम्दा छ फेरि।
लुङ्दर भएको घरमा
ए ऊ पर रहेछ।
मैले त देखेको छैन, हेर्नुहोस् है दिदी।
बुवाजीसँग
अब यो सङ्खुवासभाले एउटा समाज घर बनाउनु भनेर अभियान लिएको छु।
बहिनी के थियो
पहिलो लामाको बुवारी है।
पहिलो
भित्र छ सबै कुरा।
धानबारी मकैबारी कोरेला बाटो हामी केही पनि नभनिकन हिँडेको छौँ।
हजुर, हामी चाहिँ अहिले भक्तपुरको सल्लाहघारी कटुन्जेमा होइन त दिदी? कटुन्जेमा हामी चाहिँ परशुमेगी गुरुङको घरतिर जाँदैछौँ होइन त दिदी?
हजुर। होइन कहाँ लग्यो यो दाजुले? उता
उता गयो।
नउन्दा जाँदै
हजुर,
अब
हामी नि हराएर उ भएको, यतैबाट जानुहोस्।
यहीँबाट
हजुर हजुर।
हामी नयाँ कहाँ लगो लगो नि हौ।
ओहो दिदी थाहै नभइकन भुइँमा भत्रक्कै झर्नुहुन्छ है।
होइन झर्दिनँ पनि कहाँ
हजुर,
झर्नुलाई निकै
ल यहाँ मन्दिर पनि रहेछ।
बाटो त थक्क बाटो रहेछ नि हौ।
अब चाहिँ भुइँमा जाने खतरा छ है दिदी।
अब चाहिँ सङ्कटको घर सङ्केको गुरुको घर पर्छ, सङ्केतको घर पर्छ।
हजुर
हिँड्नुपर्छ होला भाइ।
हजुर, ठिकै छ।
होइन कस्तो हुन
हुन्छ हुन्छ, म हिँड्नुपर्ने ठाउँमा त भनिहाल्छु नि। भक्तपुर कटुन्जे, सल्लाहघारी भक्तपुर कटुन्जे।
हिँड्ने खालकै रहेछ।
हजुर,
होइन।
ए हल्ला बेच्नु हो त।
दाजुलाई नि यहाँ
दाजुको घरै पनि जानुपर्ने अनि
भोटकेमा हैजे गरेर सहयोगको अपेक्षा माग्दै।
पहिला यो काजीजीलाई मेरो यो पत्र छ, यो हाम्रो मानेमुजीलाई यो
ताली पनि।
अब यो संखुवासभा तमु समाज सेवा समितिको तर्फबाट समाजको भवन निर्माणको लागि सहयोग सङ्कलनको अभियानका साथ यहाँ आइपुग्नु भएको छ। उहाँहरू सबैलाई म धेरै धेरै अग्रिम बधाई, धन्यवाद र सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। र यो अभियानमा सबै तमु दाजुभाइ सङ्खुवासभाले लगायत सबै तमु दाजुभाइहरूले चाहिँ साथ सहयोग रहोस् भन्ने पनि म हार्दिक कामना अनुरोध पनि गर्न चाहन्छु। र सबैको साथ सहयोग रहेर सङ्खुवासभालीहरूको चाँडै नै केही समयभित्रै एउटा समाजको आफ्नो घर निर्माण चाहिँ गर्नका लागि हाम्रो चाहिँ सफलता हुनेछ भन्ने विश्वाससहित यहाँको यो अभियान चाहिँ निरन्तर अथक रूपमा नथाकिकन यो समाजसेवाको काम चाहिँ यो एकदम नियमित रूपले गर्ने काम हो यो। थाकेर बिसाउने चाहिँ खालको काम हुँदैन यो है। यो नबिसाइकन गर्ने काम हुन्छ। यहाँहरूले चाहिँ थकाइ महसुस नगरिकन अगाडि बढ्नुहोला। हामी बुढापाकाको सधैँ यहाँहरूलाई साथ सहयोग रहन्छ। धन्यवाद।
हजुर,
कार्यक्रममा चाहिँ आज यहाँ भक्तपुर हामी कटुन्जे आइपुग्यौँ।
ल हुन्छ, ए हस्। हामी चाहिँ अहिले भक्तपुर कटुन्जे सल्लाहघारी कटुन्जेबाट यता माननीय पर्सुमेगी गुरुङज्यूको घरबाट चाहिँ र उहाँ घरबाट चाहिँ अहिले हामी यता फेरि अर्को नेक्स्ट घरमा लाग्दैछौँ। म चाहिँ यहाँ पहिलोचोटि हो, पहिलोचोटि हो। कता गयो ल, रमाइलो रहेछ यता। साथीहरू कता गयो है? अब यतै गयो होला जस्तो लाग्छ। ल यहाँ त हाइवे रहेछ, हो बिचबाट हाइवे। ओहो हो हो हो, ल हाइवे हाइवे पो रहेछ त, यस्तो राम्रो। आहा, जङ्गलको शीतल।
दुर्गीमाया गुरुङज्यू अध्यक्षज्यू र हाम्रो मेन आजको दाइ चाहिँ हाम्रो गाइडको लागि चाहिँ हाम्रो काजी दाई हुनुहुन्छ उहाँ, अनि लगायत हाम्रो पङ्खमाया गुरुङ सचिवज्यू र हाम्रो आमा समूहको अध्यक्ष मिरा गुरुङज्यू पनि हुनुहुन्छ र लास्टमा हाम्रो संयोजकज्यू सिआई नारायण गुरुङज्यू हुनुहुन्छ। अनि तपाईँ आज भक्तपुरमा कति बजीबाट स्टार्ट गर्नुभएको? एकदम बिहानै आउनुभयो जस्तो लाग्यो।
आज हाम्रो यो 14 दिनमा चाहिँ 7 बजेबाट सुरु गरेको, पानी र हिलोले गर्दा बल्ल बल्ल हामी 7 घर भ्याइसकेका छौँ।
7 घर भयो। अब यस पछाडि चाहिँ हामी कहाँ जाँदैछौँ?
हजुर, अब यस पछाडि फेरि यहाँबाट मन्त्री हाम्रो खगेन्द्र मेगी घरतिर हामी लाग्दैछौँ।
ए खगेन्द्र भाइ, उहाँ चाहिँ हाम्रो अब महासचिव पनि हुनुहुन्छ, पूर्व महासचिव र तमेहुला संसदीय केन्द्रीय सदस्य पनि हुनुहुन्छ र हामीले नै उहाँलाई समन्वय गरेर माथि गएर अब केन्द्रीय सदस्य बन्नुभएको छ र उहाँको घरमा हामी अब जाँदैछौँ। र बाबु सर, हाम्रो बाबु सर झन् पछाडि पो पर्नुभएको छ गाँठे।
ए होइन होइन, पछाडि
आज बाबु सर ठ्याक्कै नेतै जस्तो देखियो अब।
आज सिंहदरबार छिर्नु छ दिउँसो 2 बजे, त्यही भएर आज नेताकै भेषमा छु।
हजुर, हो, ल ल ल ल ल ल, thank you.
ल आउँछ ग्रुपमा फोटो खिच्ने।
ल हामी आज अब फोटो बनाउँछौँ।
ठिकै छ। अनि यो राम्रो पार्क रहेछ।
ल काजी दाईलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई साथ दिनुभएको छ, सहयोग दिनुभएको छ।
आजको गाइड हो नि त उहाँ।
किनभने हामीलाई भक्तपुर चाहिँ हामी काठमाडौँ बसिकन पनि भक्तपुरको लोकेसनहरू हामीलाई सबै थाहा थिएन। हाम्रो अभिभावकहरू, हाम्रो सल्लाहकारज्यूहरू बस्नुहुन्छ, तर हामी पुगेका थिएनौँ। तपाईँले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल हामी चाहिँ भक्तपुर कटुन्जे।
है गुन्टु है।
ए हजुर,
ल हामी अब गुन्टुतर्फ लाग्दैछौँ।
ल आमा है भाइ।
कटुन्जेको डाँडाबाट बाहिर त्यसरी हामी गुन्टु।
यहाँबाट चाहिँ अब हामी गुन्टुतिर लाग्यो। हामी भक्तपुरको कटुन्जे हो नि त दिदी, कटुन्जेबाट हामी चाहिँ गुन्टुलातिर लाग्यो।
यो कटुन्जेको
जस रमाइलो रहेछ यता।
यो आर्मी क्याम्प
कहाँ छ आर्मी क्याम्प? हजुर ब्युटिफुल भाइ। ल
राम्रो राम्रो घुम्न
हजुर, हाम्रो टिम चाहिँ यहाँ हामी हिँड्दैछौँ। हाम्रो ए भक्तपुरको।
आर्मी क्याम्प
हजुर हजुर
यहाँबाट उपत्यका गुन्टु यता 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 यता
हजुर। ल हाम्रो टोलीहरू चाहिँ बाटो युवा चोक अरे, हर्ष चोक थिमी। ल साह्रो रमाइलो ठाउँमा आइयो घुम्ने मौका। जोस् हाम्रो सङ्खुवासभा के अरे हाम्रो समाज घरले गर्दाखेरि अब काठमाडौँ चाहिँ सबै घुम्ने मौका पाइयो।
सबैसँग
हजुर, सबैसँग भेटघाट गर्ने मौका पाइयो।
तपाईँ अगाडि म ठिकै ठाउँमा आएछ।
ल
यो चाहिँ हाम्रो सानो यो पत्र छ, तपाईँहरूले चाहिँ भोलि पढेर राम्रो पढ्नु होला।
हजुर, यही नै हो नि त हाम्रो। हजुर
खाली त हामीलाई खानाले पनि
हजुर, खाली चाहिँ हामीलाई। हजुर हजुर हजुर,
पनि खाली र हामी त्यसमा चाहिँ
जोस् उहाँहरूले यसरी खाएर जानु भन्नु नै हामीलाई, हामी पनि तपाईँहरूको साथमा छौँ है भन्नु हो नि त, होइन त दिदी? तपाईँहरूको साथमा छौँ भन्नु हो। आहा, कति राम्रो यहाँ त सल्लाहघारी रहेछ है। हामी चाहिँ अहिले भक्तपुर कटुन्जे, कटुन्जे के भकुन्डे भन्नु हो दिदी? कटुन्जेमा हाम्रो टिम, हामी 8 जनाको टिम। ल यहाँ चाहिँ हाम्रो साधनले नतानेको अवस्था, हाम्रो अध्यक्ष दिदी झर्दै हुनुहुन्छ। ल यहाँ, ल दिदी।
हामी चाहिँ पैदल हिँड्नुको
हजुर
मजा अर्कै हुन्छ।
हजुर, ल ए भएन। ल हाम्रो दुईजना अध्यक्ष दिदीहरू यहाँ खुसी हुँदै हुनुहुन्छ। हजुर, बाटो यस्तै हो अब। हजुर, माथि डाँडामा रमाइलो छ।
यता लागेको रहेछ र त।
बाई।
यो चाहिँ बाबाको, यो चाहिँ 15 सम्झिनु होला।
यो हेरेर तपाईँहरू सबै बुझिहाल्नुहुन्छ है यो अभियानले।
तपाईँको बिरामहरू अलिकति।
काप्रा होला। हाम्रो काजी दाई चाहिँ यहाँको लोकल हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई भक्तपुरमा के अरे गाइड गर्दै हुनुहुन्छ, घर चिनाउने काम। यो फल्नाको घर, यो फल्नाको घर। उहाँ हाम्रो सङ्खुवासभाकै हुनुहुन्छ र हाम्रो सङ्खुवासभालीको घरहरू चाहिँ भक्तपुरमा को कहाँ बस्नुहुन्छ भनेर चाहिँ उहाँले सबै घुमाउँदै हुनुहुन्छ।
चाहिँ हामी नगरकोटको बाटो सर लाग्यो। ए खस्यो नि त। ए
यो पढ्नुहोस् है, अनि त्यो खोलेर राख्नुपर्छ।
जोस् हाम्रो काजी दाजुले गर्दाखेरि हामीलाई भक्तपुर यता पटुन्जे सल्लाहघारी एरियामा चाहिँ हामीलाई सजिलो भयो होइन।
सजिलो भयो क्या, फुत्त फुत्त।
उहाँले छट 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 घर घर पुऱ्याइदिनु भयो।
ठाउँ थाहा छ।
अहिले चाहिँ हामी भक्तपुर सल्लाहघारीबाट अब हामी यता
लामाटोल,
लामाटारतिर होइन, लामाटारतिर अब जाँदैछौँ।
लामाटारसँग थली अहिले गएर खाना खाने हो। 12 कति बजी? 2 बजी
2 बजे टु 3 बजे मात्र हाम्रो खाना हुन्छ आज हाम्रो धर्म गुरुङ मामाको घरमा।
हामी।
उहाँको घरमा चाहिँ एकदम स्पेसल।
तेलको भाउ त फेरि 3 रुपियाँ बढाएछ कि हौ, तेल पनि सक्यो अरे,
सहसंयोजकज्यूले चाहिँ यहाँ तेल हाल्दै हुनुहुन्छ। हजुर, तेल सकिएको अवस्था हाम्रो चाहिँ आज चाहिँ तेल सकिएको अवस्था। अब यहाँ हामी तेल लाउनलाई यहाँ
गाडीको पनि तेल सक्यो र मान्छेको पनि तेल सक्यो है। अब चाहिँ किनभने
मान्छेको तेल त 2-3 बजे त भरिँदैन होला पेट्रोल त।
भाइ यस्तो गर्नुहोस् त,
देखिन होला दाइ बाउन्सरलाई
देख्छ देख्छ। ल हाम्रो सहसंयोजकज्यूले चाहिँ त्यहाँ तेल हाल्दै हुनुहुन्छ। फुल हाल्नुहोस् है, फुल हाल्नुहोस् है।
छिर्ने भयो। तपाईँ हिँड्नु ल अगाडि झन्
म पछाडि आउनु।
सक्दैन झन् ढिलो भयो।
ए अहिले चाहिँ हामी बालकोटतिर जाँदैछौँ। यता बालकोटमा चाहिँ हाम्रो को हुनुहुन्छ बालकोटमा?
होइन, लालकोटबाट उसमा हामी लामाटोल चाहिँ गएको हामी।
ए बालकोट हुँदै लामाटोल।
लामाटोल अनि चाँगाथलीहरू क्या।
ए हजुर हजुर, हामी बालकोट हुँदै लामाटोल चाकाथलीतिर जाँदैछौँ। हाम्रो इन्द्र सोल्टी र पम्फा छामा चाहिँ अगाडि हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। के हो बाटो भुल्दै के हो? 12:30 हामी अझै यहाँ बालकोटको बाटो हिँड्दैछौँ।
चाँगाथली आइपुग्यौँ होला हौ भाइ।
अब चाङ्गाथली हामी पुग्नु पुग्नु लाग्यो होला, के आइपुग्यो हो
चाँगाथली।
चाङ्गाथलीतिर। मकैबारी, सिस्नुघारी, ल प्रहरी प्रभाग सिरुटार। ल सिरुटार आइपुगेछ हामी, भक्तपुर सिरुटार।
भक्तपुर हो यो।
हजुर हाम्रो कहाँ आइपुग्यो कहाँ आइपुग्यो भनेको त सिरुटार आइपुगेछ भक्तपुरको।
धन्न आज पानी चाहिँ परेन हौ होइन। हजुर
होइन, हिजो र आज साह्रै राम्रो दियो, काटिएको छ क्या।
दिदी अझसम्म लडै छैन, थाहै नपाइकन फेरि भुइँमा प्लाटै हुन्छ र दिदी।
कहाँ म पनि सानोतिनो मान्छे होला, पैसा दिएको मान्छे होला हौ।
हजुर हजुर। महालक्ष्मी साथ तागाथली आइपुगेछ।
हामी सागाथली।
कहाँ हो भात भट्टे नि?
भाटभटेनी चाहिँ अब कता सोधेरै आउनु पर्ला। ए ल ल ल ल ल ल, सानो गाउँको भाटभटेनी आउनु, अगाडि बढ्नु।
ल बाटो चाहिँ
सानो गाउँको सुसुमा भन्ने होइन, सानो गाउँको भाटभटेनी अरे। कता सानो गाउँ? आम्मा भिडियो गर त मैया, देखाइदिन्छु यहाँ। आमा यस्तो धान रोप्ने भेटै यार हामी त।
धान रोप्ने यादमा आयो त होइन दिदी?
होइन, भिडियो गर्नु पर्छ नि हौ भाइ, यो चाहिँ
गरेछु मैले, भिडियो गरेछु। यो फेरि यो हिलोमा प्लाटै थाहै नपाइकन भुइँमा फेरि बजारिन्छ कि दिदी?
भिडियो मात्रै होइन। होला नि, यत्रो भक्तपुरको घुम्ने मान्छे होला हौ, कहाँको सानोतिनो लत्रपाटीको मान्छे होला हौ।
हजुर
तर स्कुटीको त
त्यही त स्कुटीको भरोसै हुने दिदी।
होइन। सानो गाउँ हामी कसकोमा जाने हो, त्यो सोध्नुपर्छ अब भेला भएर। होइन, हामी कुन ठाउँ जाने हो?
उसमा
सरस्वती घर जाने हो? उता पानी तर्नु। होइन, हामी कुन ठाउँ जाने भीम भाइ? सञ्जीव दाईको घरमा हौ।
ल थाक्यो होइन भाइ?
थाक्यो थाक्यो थाक्यो।
50 किलोमिटर प्लस हिँडिसकेको छ नि त हामी, 50 किलोमिटर हिँडिसकेको छ भाइ।
आए
ल हामी है अरे ल
अस्ति मलाई उसले पिरा थियो, त्यो टिकाराम दाईकोबाट सिधै उँभो गएर घुम्नुपर्छ के? अहिलेकै बाटोले भेट्ला जस्तो लाग्यो मलाई, भने थाहा छैन हौ। होइन, रङ भने पनि
गर्नु। ए
गोपाल चोक यता जानु,
यतातिर। अहो ल
सानो
लु नानी तपाईँ गइहाल्नुहोस् त।
केही छैन होइन भाइ।
ल
के ठाउँ अरे? भेडा चोक अरे?
हजुर। के हौ सोल्टी अलिक कन्फर्म गर्नुहोस् त रोकेर। हाम्रो इन्द्र सोल्टीले।
कहाँ घुमा हौ?
हामी चाहिँ अहिले चाहिँ यहाँ बाटो भुलेर हामी चाहिँ यता र उता भइरहेको छौँ र पनि केही छैन, हामी सानो मन गर्नु भएन।
नारायण स्कुल, नारायण स्कुल अरे।
ल फोन हानिरहेको छ अरे, सानो बाटो भनेपछि यही होला। ल अब आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो। ल
मेरो झोला नि धेरै भनेर पनि पर्दैन, उहाँहरू सबै जानुभएको छ है।
ए हजुर।
सुरु डे वानबाट दाइले बुझेर स्टेजमा आएर सबै मलाई लेखाउनु भयो।
नानीहरूलाई चाहिँ
छोरीलाई चाहिँ बहिनीलाई चाहिँ हातमा दिनु, हातमा दिनु।
धन्यवाद। यो चाहिँ मेरो अब सानो पार्सल छ, चिठी, यहाँ राम्रो पढ्नु होला र तपाईँको यो अभियान लागि केही कुराहरू छ भने राखी पनि दिनु होला।
अनि यो चाहिँ अब हामी अब हाम्रो सबैको लागि भनौँ न, हाम्रो गुरुङ समाज, संखुवासभा गुरुङ समाजको लागि चाहिँ तपाईँ हाम्रो सबैको लागि हो। यो चाहिँ अब सबैले काँधमा काँध हातमा हात मिलाएर चाहिँ जति सक्दो सकेसम्म चाहिँ सरसफाइ गरौँ। समाज घर भने सबैजनालाई चाहिने हामीलाई, हामी अब भनौँ न सबैजनालाई, एकजना मात्रै होइन सबैलाई चाहिने, सबैजना मिलेर बनाएको राम्रो हो। यसमा चाहिँ हामी जति सक्दो सरसफाइ चाहिँ हामी पनि गर्छौँ, गरि नै राखेको छ होइन, अझै पनि सकेसम्म गर्छौँ भन्ने मेरो चाहिँ विचार त्यही हो।
धन्यवाद।
आज चाहिँ तपाईँहरू बहिनी र कुसुम जानु कुद्नु हुँदैन क्या, कुद्नु हुँदैन क्या तपाईँहरू।
तपाईँले लेख्नु चाहिँ।
भन्नुभयो।
यो रेखे नि दिने रे, रेखे नि दिने। अनि यो चाहिँ रेखे, यो रेखे आउँछ कि, यो रेखे नि दिनु है।
हो नि बिचरा।
यो उता नि पास
भीम भाइ।
यति त खानु न।
यो उता नि पास गर्नु ल।
जो अगुवा उही बाटो अगुवा भन्ने हुन त यो नराम्रो कुरा हो, तर है एउटा अर्ग्यानिक नेपाली अनि त्यो गर्नु नै भएन है। नमस्ते सबैजनालाई। अब यो खासै इन्फर्मल कार्यक्रम हो, औपचारिक कार्यक्रममा हामी घर दैलो कार्यक्रममा छौँ। त्यसले गर्दाखेरि सबैलाई मैले सम्मान गर्नु नगरिकन मैले हाम्रो अब के भन्छ घर दैलो कार्यक्रमको संयोजक नारायण कुमार गुरुङजीको अध्यक्षतामा हामी, म सचिव र हाम्रो संस्थाको अध्यक्षज्यू दुर्गा गुरुङ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। उहाँको रोबरमा हामी सबैजना भूप अध्यक्षज्यूहरू हुनुहुन्छ, लगायत हाम्रो सबै समितिको साथीहरू हुनुहुन्छ, लगायत हाम्रो सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ, हाम्रो कुमारजी, गणेश दाईहरू सबैलाई जोडेर आज हाम्रो एकदमै इनर्जेटिक र पोजिटिभ भनेर चल्छु म चाहिँ हाम्रो संस्थाको लागि हाम्रो धर्मराज गुरुङ मामा उहाँको घर आँगनमा आइपुगेको छौँ र उहाँलाई आज हामीले विशेष किसिमले उहाँले हामीलाई welcome गरेर, स्वागत गरेर, सम्मान गरेर उहाँको हातबाट हरेक किसिमको भेराइटीहरू हामीलाई खुवाएर हामीलाई एकदम स्ट्रङ बनाउनु भएको छ। त्यसले गर्दाखेरि सबैजना एकदमै निकै निकै एक्टिभ किसिमले सबैजना तर्क वितर्कमा पनि उत्रियौँ हामी एकछिन, तर फाइनल्ली हामी हाम्रो ट्र्याकमा आउनैपर्छ र आयौँ पनि।
कान्छी बुहारीको भूमिका निभाउनु।
र हामी संस्था हो, समाज हो, हामी एकीकृत हुनैपर्छ र एकत्रित हुँदै गर्दाखेरि अहिले हामी फाइनलमा हामी निष्कर्षमा आइपुग्यौँ र अब हामीले अब एउटा चिठी र एउटा घर दैलो कार्यक्रममा उपस्थित भएर चिठी हस्तान्तरण गर्ने कार्यक्रम छ। र यसको लागि चाहिँ मैले अब धेरै बहाना नमानिकन सबैलाई सम्मान गरेर सबै जोडिनु भएको छ, तपाईँलाई धन्यवाद गर्दै मैले हाम्रो संस्थाको अध्यक्षज्यू र यो आर्थिक क्याम्पेनको कोषाध्यक्षज्यू दुर्गीमाया गुरुङज्यूलाई चाहिँ यो खादा लाएर उहाँ मामालाई सम्मान गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर मैले आर्थिक समितिको संयोजक हाम्रो नारायण गुरुङज्यूलाई चाहिँ यो चिठी हस्तान्तरण गर्नुको लागि मैले हार्दिक अनुरोध गरेँ।
काकालाई यो लेटर छ अनि खड्काजीको नि यहाँ छ।
हाम्रो सल्लाहकारज्यू धर्मराज गुरुङज्यूको घरमा आएर हामीले हाम्रो संयोजकज्यू र हाम्रो अध्यक्षज्यूले हस्तान्तरण गरिसकेको छ। र यस पछाडिको ऊ भनेको चाहिँ अब जस्तै हाम्रो संखुवासभा तमु समाजले जुन घर दैलो कार्यक्रममा हामी उपस्थित भएर आज उहाँको घरमा छ र उहाँले सर्वोत्कृष्ट हामीले सुरुको दिनमा हामीले डे वानमै हामीले वैशाख 8 गते हामीले वनभोज कार्यक्रम गरेको थियौँ र त्यो दिन नै उहाँले 15 लाख बोल्नु भएर हामीले खादा र दोसल्लाको साथमा उहाँलाई सम्मान गरिसकेको छ। र अझै पनि हामी घर दैलो कार्यक्रममा चाहिँ अलिक ढिला भएकै हो, हामीले घर दैलो कार्यक्रम गर्दै आज घर दैलो उहाँको आँगनमा आइपुगेको छ र उहाँको घर दैलोमा आइपुग्दै गर्दाखेरि हामीले उहाँको पनि केही सकारात्मक सुझावहरू र त्यो मात्रै नभएर मैले अलिकति छुट्याइरहेको छु। उहाँ चाहिँ एउटा आर्थिक समितिको संयोजक समितिको सहसंयोजकज्यू पनि हुनुहुन्छ, विदेश विभागको सहसंयोजकज्यू पनि हुनुहुन्छ।
विदेश विभाग।
त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै अझै हामीलाई भन्दा पनि धेरै ठुलो जिम्मेवारी चाहिँ उहाँहरूमा छ, किनभने हाम्रो संखुवासभा तमु समाजको मेन बडी भनेको हामीले काठमाडौँ र भक्तपुर ललितपुरलाई मात्रै नभएर विदेशलाई चाहिँ हामीले धेरै अपेक्षा गरेको छौँ। त्यसमा अब UK, Hong Kong, Japan, Korea, Malaysia, Dubai, Qatar सबै पर्छ, उहाँहरू त्यसको प्रतिनिधित्व हुनुहुन्छ। त्यसले गर्दा उहाँले प्रतिनिधित्व गर्दै गर्दाखेरि उहाँ सहसंयोजकज्यू साथै हाम्रो एकदमै सकारात्मक रूपमा हामीलाई सुझाव दिने सल्लाहकार मामा हुनुहुन्छ धर्मराज गुरुङज्यू, र उहाँलाई पनि मैले हामी घर दैलो कार्यक्रममा त आइपुग्यौँ, तपाईँ अब एउटा सहसंयोजकको जिम्मेवारी निभाउँदै गर्दा तपाईँले यस हाम्रो समाज घरको लागि तपाईँले 15 लाख दिइसक्नु भएको छ र यसको दिएर तपाईँले यो समाज घरको बारेमा केही सकारात्मक सुझावहरू र देश विदेशमा हाम्रो च्यानललाई हेरेर रहनुभएको हाम्रो सङ्घ दाजुभाइहरूलाई चाहिँ कस्तो किसिमको सुझाव दिनुहुन्छ, अलिकति सकारात्मक सुझावको लागि मैले मामालाई बोल्नुको लागि मैले अनुरोध गरेँ।
आज यस
घुमाउनु है।
साउनको 4 गते होइन आज?
हजुर।
हजुर, हाम्रो 13औँ दिन, 14औँ दिन हाम्रो।
आज 4 गते शुक्रबार गर्दाखेरिमा हाम्रो संखुवासभा समाज काठमाडौँको चाहिँ अध्यक्ष महोदय र हाम्रो काठमाडौँ संखुवासभा समाज काठमाडौँको घर दैलो कार्यक्रमको संयोजक श्री नारायण कुमार गुरुज्यू र सबै उपस्थित महानुभावहरूलाई यहाँ दुःख गरेर यत्रो आज बिहान 7 बजीदेखि नै बेहुसी जस्तै खेलेर यहाँसम्म दुःख गरेर आइपुग्नुभयो मेरो घरमा। यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। र यो क्याम्पेन घर दैलो घर किन्नुलाई हाम्रो गुरुङ समाज काठमाडौँले, संखुवासभा गुरुङ समाज काठमाडौँले घर दैलो गरेर यतिसम्म आइपुगेको छौँ। र यहाँहरूले जति पनि धेरै दुःखहरू, धेरै कष्टहरू र एकदम एक्टिभ भएर लागि पर्नु भएको छ। र यहाँहरूलाई मेरो चाहिँ मेरो आफ्नो तर्फबाट र मेरो फ्यामिलीको तर्फबाट र मेरो सबै समग्र परिवारबाट नै यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र म अर्को के पनि भन्न चाहन्छु भने सङ्खुवासभाली गुरुङहरूको सबै विश्वभरिको सङ्खुवासभाली गुरुङहरूलाई पनि म हार्दिक अनुरोध गर्छु। हामीले यो नेपालको मुटु ठाउँ राजधानीमा पनि हामी गुरुङहरूको आफ्नो आफ्नो घर त छ, तर पनि समाजको घर एउटा बनाऊ भन्ने अभियान हो। गर्दाखेरिमा यो घर बनाउनु अति आवश्यक छ। गर्दा यो तपाईँ हाम्रो घर छँदैछ, यो हाम्रो समाजको घर भन्ने एउटा नाराको साथ यो घर बनाइयो भने सबैलाई एउटा टेवा पुग्छ र हामी सबै गुरुङहरू एकता हुन्छ सङ्खुवासभाली गुरुङहरू भन्ने नै यसको सबभन्दा ठुलो चाहिँ नि अब एजेन्डा अथवा यसको एम अथवा यसको चाहिँ नि लक्ष्य हो। त्यस कारणले सबैले जति सक्छ सङ्खुवासभाको विश्वभरिको सङ्खुवासभा जिल्ला अनि विश्वभरि छरिएर बस्नु भएको सङ्खुवासभाली गुरुङहरूलाई पनि म एउटा सल्लाहकारको नाताले र म विदेश विभागको सहसंयोजकको नाताले पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दै म एउटा ब्रिटिस गोर्खाको भूगु सैनिकको नाताले पनि यहाँहरूलाई म एकदम अनुरोध गर्न चाहन्छु। हामीले एक पैसा होस् दुई पैसा होस् आफ्नो घर बनाऊ, के अरे राजधानी जस्तो नेपालको मुटु ठाउँमा भन्ने खालको हाम्रो सबैको मन जाओस्, यही नै मेरो शुभकामना साथ यहाँहरूलाई अनुरोध छ। धेरै धेरै धन्यवाद छ।
Thank you. मामाको सकारात्मक सोच अनि मामाले जुन दिनुभएको छ सुझाव। र मैले यति भन्दै मैले छोटो छोटो अब उसमा हाम्रो संयोजकज्यूले केही संक्षिप्तमा केही भन्नुहुन्छ या छैन भने ल ठिकै छ। लगभग आजको हाम्रो अब हाम्रो सह संयोजकज्यू, विदेशी विभाग सह संयोजकज्यूको अथवा हाम्रो सङ्खुवासभा तमु समाजको सल्लाहकार मामा धर्मराज गुरुङको घर दैलो कार्यक्रम गरेछ। धन्यवाद सबैलाई, नमस्कार।
शुभरात्रि।
जय।
Good evening.